धरान 16को जुन भकारी स्कुलमा चाहिँ नगर अस्पताल बनाउनु चाहिँ दिनुहुन्न तपाईँहरू?
पञ्चायतले सुरु गर्यो निःशुल्क शिक्षा, त्यो पञ्चायतले बनाएको, त्यस कारणले अब यो गणतन्त्रमा चाहिँदैन भनेर भन्नु बेग्लै कुरा हो। गरिब जनताहरूले पढ्ने स्कुल अहिले पनि चाहिन्छ।
का.वा नगर प्रमुखज्यूले चाहिँ यो जग्गा चाहिँ फिर्ता गर्न सकिँदैन भन्ने जस्तो अघि अभिव्यक्ति दिनुभयो होइन?
का.वा नगर प्रमुखको जवाफ पछाडि अलिकति हामीलाई शङ्का के छ भने उहाँले पहिले नै कतै वचन हारिसक्नु भएको छ, अस्पताल अन्त्य बनाउँछु भनेर भने जस्तो देखिन्छ। हामीलाई के लाग्छ भने उहाँले अन्त्य कतै वचनमा हार्नु भएको छ कि जस्तो देखिन्छ।
उहाँकै कार्यकालमा चाहिँ नगर अस्पताल बनाउने उहाँको लक्ष्य छ जस्तो देखिन्छ।
उहाँले एउटा
अब त्यो पहल गर्दा गर्दै त्यो ढिलो हुन्छ भनेर नि आधा चोखो जग्गा।
श्रेय लिएर जान खोज्नु भएको होला, तर त्यो श्रेय एक वर्षभित्र पुरा भएन भने उहाँले एउटा स्कुल भत्काएर अस्पताल बनाउने जुन अपजस छ नि, अपजस बोकेर जानुहुन्छ कि भन्ने डर छ हामीलाई।
अनि सर, प्रथम सेवा बिन्दु बन्द भयो भने चाहिँ के गर्ने धरानको
प्रथम सेवा बिन्दु बन्द नगर्नलाई फेरि पनि हामीले उही स्वास्थ्य मन्त्रालय, उही क्याबिनेटलाई हामीले पहल गर्नुपर्छ।
तपाईँहरू यो धरान 16को जुन भकारी स्कुलमा चाहिँ नगर अस्पताल बनाउनु चाहिँ दिनुहुन्न तपाईँहरू?
धरान 16को भकारी स्कुललाई स्कुलकै रूपमा चलाउँदा राम्रो होइन र? भइरहेको स्कुलहरू हुन त पञ्चायतले सुरु गर्यो निःशुल्क शिक्षा, पञ्चायतले सरकारी स्कुलहरू बनाइदियो, अब त्यो पञ्चायतले बनाएको, त्यस कारणले अब यो गणतन्त्रमा चाहिँदैन भनेर भन्नु बेग्लै कुरा हो। होइन भने सरकारी स्कुल, गरिब जनताहरूले पढ्ने स्कुल अहिले पनि चाहिन्छ। त्यहाँको गुणस्तर बढाइदिनु पर्यो, त्यहाँ बोर्डिङको भन्दा राम्रो पढाइ हुने प्रावधानहरू सुरु गर्नु पर्यो र त्यहाँको स्कुललाई चाहिँ अरू राम्रो बनाउनेमा बल गर्नु राम्रो।
भिसीजीलाई चाहिँ मैले यो प्रश्न तेर्साएको थिएँ होइन, उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ विक्रम श्रेष्ठजीले चाहिँ के भन्नुभयो भने म जग्गा बाँड्न आएको होइन भन्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर, एकदमै सही कुरा भन्नुभयो, किनभने उहाँले जग्गा प्राप्त गर्ने अधिकार पनि छैन, जग्गा दिने पनि अधिकार छैन, किनभने उहाँको त्यो अधिकार चाहिँ क्याबिनेटसँग छ। नेपाल सरकारको जुन क्याबिनेट छ, क्याबिनेटले निर्णय गरेर मात्रै कुनै पनि स्वायत्त संस्थालाई जग्गा दिन सक्छ, स्वायत्त संस्थाको जग्गा अर्कालाई ट्रान्सफर गर्न सक्छ। त्यस कारणले उहाँ भिसीले जे भन्नुभएको छ त्यो उहाँको अधिकार, उहाँको क्षेत्राधिकारका आधारमा सही हो। उहाँ जग्गा बाँड्न, जग्गा दिने त्यो राइट उहाँसँग छैन।
यसको निकास चाहिँ कसरी निकाल्ने?
त्यसको निकास भनेको अब क्याबिनेटले निर्णय गरेर 74मा त्यो जमिन स्वास्थ्य मन्त्रालयबाट बिपिकेआइएचएसलाई दिएको छ। अब फेरि क्याबिनेटले निर्णय गरेर त्यो जमिनमा नगर अस्पताल चल्ने भयो, त्यसैले नगर अस्पताललाई दिनुपर्छ भनेर निर्णय गरेर स्वास्थ्य मन्त्रालयमा फिर्ता ल्याउने वा नगर स्थानीय सरकारलाई दिने त्यो निर्णय क्याबिनेटले गरिदियो भने हुन्छ।
त्यसको लागि सुरुमा कार्यपालिका बैठकबाट एउटा निर्णय गर्नु पर्यो नि, त्यसपछि सिनेटबाट गर्नु पर्यो होला नि सर?
कार्यपालिका बैठकले निर्णय गरेर प्रस्ताव लिएर यहाँ बिपिकेआइएचएस सिनेट चाहिँदैन।
पर्दैन?
कार्यपालिका बैठक लगेर क्याबिनेटमा दिने, सम्बन्धित मन्त्रालयमा, सम्बन्धित मन्त्रालयले क्याबिनेटमा राख्छ, क्याबिनेट निर्णय गरेर पनि हुन्छ। त्यसका लागि राजनैतिक ढङ्गको एक खालको पहल समिति बनाएर त्यो पहल समितिले क्याबिनेटसम्म पहल गर्यो र क्याबिनेट यस पक्षमा पोजिटिभ भयो भने स्थानीय सरकारलाई त्यो जमिन हस्तान्तरण हुन्छ।